गाइज, नमस्ते, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ म चाहिँ भुतखेलको ग्राउन्डमा आएको छु गाइज। फाइनली हामी चाहिँ 5, 5:30मा उठेर चाहिँ टक्क लगाएर यस्तो सालघारीतिर आइपुगिसकेको छौँ। त्यो चाहिँ मेरो साथमा रहेको छ सुशान्त लामाथिङ। उठ्नुहोस्।
मेरो ज्याकेट।
के छ?
ठिक छ।
अहिले चाहिँ ठ्याक्कै 6 बजिरहेको छ होइन, 6 बज्नु लागेको छ। अनि अहिले हामी सब एक राउन्ड घुमेर नि आइपुगिसक्यौँ माथिबाट। यहाँ भुतखेलमा आइपुगेका छौँ। भुतखेलको पार्क तपाईँहरूले थाहा पाउनुभयो होला, यो ठाउँ एकदम प्रसिद्ध ठाउँ हो यो टोखामा रहेको। तपाईँहरूलाई पनि जानकारी गराउँदै हामी यहाँ एकछिन एक्सर्साइज गर्छौँ र यहाँ एकदम माथितिर चाहिँ एक्सर्साइजहरू टन्नै गर्नुहुँदो रहेछ क्या। आज मलाई जुम्बाहरू यताउति गर्नुहुँदो रहेछ यहाँ चाहिँ। मलाई चाहिँ पहिलोचोटि थाहा भयो आज गाइज। अब हामी पनि एक्सर्साइज गर्छौँ एकछिन है त। ओके गाइज, हामीले एक्सर्साइज चाहिँ एकछिन गरिसकेको छौँ। अब चाहिँ आएर हामी एकछिन केही गर्छौँ अनि त्यसपछि घर जान्छौँ, रुमतिर जान्छौँ है त गाइज। अनि के छ कस्तो छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि टक्क लगाएर रुमतिर जानेवाला छु। आज चाहिँ फर्स्ट वर्कआउट जस्तो हल्का होइन, म यतातिर टक्क लगाएर आइरहेको छु होइन। इक्जाममा तनाव भएर बसिरहेको थियो होइन, अनि अलिकति टक्क लगाएर फ्रेस हुनको लागि भनेर हामी बिहान बिहानै दौडिन आयौँ सुशान्त र म चाहिँ है त। अब पढ्नु नै पर्ने हुन्छ, रुमतिर लागिहाल्नु पर्ने हुन्छ आजदेखि चाहिँ है। टक्क लगाएर ल थम्स अप लाइक गरिदिनुहोस् भिडियोलाई। ल let's go. उकालीमा पनि हजुर। Smile please. Smile गर्न। हिजोको फोहोरहरू होला होइन, यस्तो तमास भएको छ। पिकनिक स्पोट भुतखेलको हालत चाहिँ अहिले चाहिँ एकदम डेन्जर छ अवस्था। यहाँतिर होइन खेलहरू एकदम जगिङ सगिङ यताउति, जगिङ सगिङ यताउति हुन्छ भने यहाँतिर चाहिँ फोहोरको डङ्गुर पनि रहेको छ गाइज। हेर्नुहोस् त, आम्मामामा, यत्तिकै फालिदिनुहुन्छ कि कति धेरै मान्छेहरूले चाहिँ यति धेरै फोहोर गरिदिनु भएको छ नि, मैले वर्णन गरेर साध्य छैन। यति धेरै फोहोर गर्नु नहुने हो नि त खासमा, यति धेरै गर्नु भएको छ नि यहाँ सबैतिर चौरभरि फोहोरै फोहोर रहेको छ कि गाइज। हुन चाहिँ अब कसरी बताऊ है, फोहोर चाहिँ यति धेरै छ कि पारीदेखि वारीसम्म फोहोरै फोहोर देखिन्छ। सबैजना मिलेर यसरी चाहिँ फोहोर नगरौँ भन्ने एउटा अभियान चाहिँ चल्यो भने यो ठाउँ चाहिँ एकदम सुन्दर रहेको छ गाइज। तर के गर्ने, फोहोरले गर्दाखेरि म त यसो बस्ने ठाउँ खोजेको है, हल्का बसौँ भनेको, खासै फोहोरले बस्नै दिएन हामीलाई। यस्तो अवस्था चाहिँ छ, खासै बस्ने ठाउँ चाहिँ छैन, फोहोरै फोहोर रहेको छ। यतातिर धेरै ट्रेनिङ सेनिङ हुँदो रहेछ भनेपछि यहाँ चाहिँ यति धेरै फोहोर पनि रहेको छ। यस्तै छ हालत। अब हामी पारी आमा भए ठाउँमा जाने, आमा भए ठाउँमा चाहिँ हेरौँ कतिको फोहोर राखेको छ कि छैन हेरौँ होइन। ल जाउँ। यहाँ चाहिँ पुल पनि बनाउनु भएको रहेछ है।
के भएको?
ठडाक ठुडुक। तिमी हिँड्दाखेरि भाँच्छ त,
कहाँ भएको त?
अरू हिँड्दाखेरि नभाँच्ने, तिमी हिँड्दा भाँच्ला नि फेरि। नेपालको झन्डा यहाँतिर नि यत्तिकै छ फोहोर त, पुरै नगरौँ।
यो त पातहरू भएर।
ल गाइज, हामी फाइनली घरपट्टि लागेको। अहिले चाहिँ यी बर्तनहरू फुटेछ है। यहाँ चाहिँ हामी एकछिन मेडिटेसन जस्तो गरेँ, एकछिन बसेँ, अनि अब टक्क लगाएर घरतिर लाग्नुपर्ने हुन्छ अब चाहिँ। अनि पारितिर चाहिँ अझै चलिरहेछ जुम्बा सुम्बा। अनि अब यस्तै रह्यो हाम्रो यो के अरे मर्निङ वाक रहेको थियो हाम्रो यो चाहिँ। यता हो। आउन सक्छ के भयो, हालिदिउँ। गाइस, हामी चाहिँ अहिले चाहिँ 6:30मा चाहिँ आइपुगिसकेका छौँ, रुमतिर आइपुग्न लागिसक्यो। त्यसो भए
ठिक छ।